नमस्कार सम्पूर्ण साहित्य प्रेमी साथीहरूलाई। आज उपस्थित हुनुभएका यहाँ विभिन्न कविता, गजल, गीतहरू आज हामीले सुन्नेछौँ र हाम्रा सम्पूर्ण यो कार्यक्रम हेर्नुहुने सुन्नुहुने श्रोताहरू, दर्शकहरूलाई पनि हार्दिक नमन गर्दै म आजको कार्यक्रमलाई सुरु गर्छु। सबभन्दा पहिले आजको कार्यक्रममा म जानकी भण्डारीज्यूलाई एउटा गजल सुनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
भण्डारी, काभ्रे हाल काठमाडौँबाट। मैले आज एउटा शृङ्गारिक गजल लिएर आएको छु। यो मेरो जुममा सम्भवतः पहिलो कार्यक्रम हो। गजल हल्का शृङ्गारिक छ, गजललाई गजलकै रूपमा लिइदिनु हुन अनुरोध गर्दछु। सुरु गर्दा हुन्छ?
ल।
सुरु गर्ने अनुमति माग्दछु। इसारामा हातका चुरा बजाएर बोलाउनु छ, इसारामा हातका चुरा बजाएर बोलाउनु छ, जेसुकै होस् लाज सरम पचाएर बोलाउनु छ, इसारामा हातका चुरा बजाएर बोलाउनु छ। चस्स मुख पोल्छ अरे तातो दुध पिलाउ भने, चस्स मुख पोल्छ अरे तातो दुध पिलाउ भने, चस्स मुख पोल्छ अरे तातो दुध पिलाउ भने, बियर हुस्की पिलाई मताएर बोलाउनु छ, जेसुकै होस् लाज सरम पचाएर बोलाउनु छ। जतासुकै डुल्ने नजर आफैतिर लाउनलाई, जतासुकै डुल्ने नजर आफैतिर लाउनलाई, जतासुकै डुल्ने नजर आफैतिर लाउनलाई, गाजल टिका लाली ओठमा लगाएर बोलाउनु छ, बियर हुस्की पिलाई मताएर बोलाउनु छ। सुनसान रातको त्यो एकाग्रता चिर्नलाई, सुनसान सुनसान रातको त्यो एकाग्रता चिर्नलाई, सुनसान रातको त्यो एकाग्रता चिर्नलाई पूर्ण स्वीकृतिमा आँखा लोलाएर बोलाउनु छ, गाजल टिका लाली ओठमा लगाएर बोलाउनु छ। म मोक्तामा छु। यौवनको उन्मादले पानी पानी शरीर हुँदा, यौवनको उन्मादले पानी पानी शरीर हुँदा, यौवनको उन्मादले पानी पानी शरीर हुँदा, चोली तुना आँचल सारा फुकाएर बोलाउनु छ, जेसुकै होस् लाज सरम पचाएर बोलाउनु छ, इसारामा हातका चुरा बजाएर बोलाउनु छ, इसारामा हातका चुरा बजाएर बोलाउनु छ। Thank you.
वाह, ल राम्रो शृङ्गारिक छ।
राम्रो राम्रो।
Thank you Premji. म चाहिँ बिदुरचन्द्र लामिछाने, अब सबै साथीहरूको लागि नयाँ छु। खालि अब प्रेमजी र म चाहिँ साथी पनि हौँ कुनै बेलाका। र मैले चाहिँ एउटा कविता सुनाउँछु यहाँहरूलाई। यो कविता चाहिँ विशेष गरी हामी लकडाउनको स्थितिमा अलिक क्रनिक समयमा जति बेला थियौँ त्यति बेला चाहिँ मलाई यो अप्रत्याशित फुरेको एउटा कविता हो। त्यो कविता चाहिँ म यहाँहरूलाई अलिकति लामो छ, यहाँले धैर्यताका साथ सुनिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। म सुरु गरौँ है त प्रेम सर।
ल।
मैले कविताको शीर्षक राखेको छु, पृथ्वी बचाउने मानव बचाउने प्रण गर्नेछु। कता कता ठुलो पारिवारिक जमघटमा पुगेछु, नेपथ्यमा भव्य साङ्गीतिक माहौल, कलाकारहरू आफ्नो कलाको माहिर प्रस्तुतिमा मग्न, निम्तालुहरू बडो ठाँटबाँट सहित पारिवारिक जमघटमा व्यस्त, पार्थीहरू निम्तालु पाहुनाहरूको बेजोड स्वागतमा लागिरहेका। माहौल झुमिरहेको थियो, मस्त थियो।
ल
साङ्गीतिक माहौल, 84 व्यञ्जनमा निम्तालुहरू झुमिरहेका थिए।
भइरहेको।
विवाह समारोहको पारिवारिक जमघट, दुलहा दुलही समारोह स्थलको दर्शनीय स्थानमा सजाइएका मञ्चमा एकले अर्कालाई हेरेर मुस्कुराइरहेका, कुरा गरिरहेको भावभङ्गीमा। निम्तालुहरू पालै पालो नववर वधुलाई गुलाबी गुच्छाका साथ बधाई दिन व्यस्त, फोटोग्राफरहरू भिडियोग्राफरहरू आफ्नो कार्यलाई कैद गर्न तछाड मछाड गरिरहेका, एक छेउमा युवा युवती सङ्गीतमा झुमिरहेका, कोही गफमा झुमिरहेका त कोही सेल्फीमा। लाग्यो जीवनकै पहिलो समारोहमा सरिक हुने सौभाग्य मिलेछ। उकुस मुकुस भयो, कता कता के साँच्चै त हो, छटपटी भयो, होइन रहेछ भने, होइन रहेनछ भने पनि त के भो त। आफूलाई चित्त बुझाउँदै आखिर यति ठुलो समारोहको बेजोड स्वाद त लिन पाए नि। निकै बेर छटपटाए, त्यसको परीक्षणमा घन्टौँ खर्चे, तर उत्तर नपाउँदै कता कता अर्कै अनुभवमा डुबेछु। जताततै हरियाली, सफा सुन्दर वातावरणसँगै काठमाडौँ त सुन्दर दुलही जस्ती भइछ। चिल्ला सडक, धुवाँ धुलो रहित सडकका किनारामा लहलहाएका बिरुवाहरू वसन्तलाई मन्द मुस्कानमा स्वागत गरिरहेका। चमेली, कागती, कल्फी फुलहरूले सडकलाई दुलही झैँ सिँगारेका गाडी धुवाँ धुलो नभएको काठमाडौँ स्वर्गको टुक्रा जस्तो। यस्तो स्वर्गमा निर्वाध घुम्न पाए सबै बाधा बन्धन तोड्न खोज्दै थिए। सबै प्राकृतिक माहौलको रसास्वादनमा घन्टौँ डुबेछु, झल्यास भएछु, एकैछिनमा सबै मिथ्या भए। तर के भो त, आखिर त्यसको मज्जा लिने न हो। हप्तौँदेखि घर कम्पाउन्ड भित्र कैदमा हुँदा सबैमा उकुस मुकुस, मनमा अनेक किसिमका चाहनाहरू कुन्ठिएका। कोरोनाले मानिसलाई घर कैदी बनाइदिएको छ। भएका भौतिक पूर्वाधार धन सम्पत्तिको उपयोगलाई सीमित गरिदिएको छ। मानिस मानव रक्षाका लागि भाइरससँग अन्तर सङ्घर्षमा छ। भाइरस शक्तिशाली भइदिँदा मानिसलाई चौघेरामा बाँधिदिएको छ। भाइरसमाथि विजय प्राप्त त होस्, आम मानिस जस्तै म पनि निर्वाध घुम्नेछु। पारिवारिक जमघटको मज्जामा रमाउनेछु। घरबाट बुर्कुसी मारेर काठमाडौँको सुन्दरतालाई चुम्नेछु। मानिसलाई प्राकृतिक माया गर्न सिकाउनेछु। वातावरण बचाउन सिकाउनेछु। स्वास्थ्य रहन, स्वास्थ्यको सुधार गर्न सिकाउनेछु। आफू र आफ्नो दर सन्तानको भविष्य सुनिश्चित गराउनेछु। पृथ्वी बचाउनेछु, मानव बचाउने प्रण गर्नेछु। Thank you.
धन्यवाद। राम्रो राम्रो
राम्रो हो एकदम।
यो सभामा उपस्थित सम्पूर्ण महानुभाव साहित्य प्रेमीहरूज्यूलाई मेरो सादर नमन अनि हार्दिक स्वागत गर्दछु। मेरो कविताको शीर्षक छ माइती छुट्ला है।
ए
राम्रो छ,
ल ल, शीर्षक रमाइलो।
माइती छुट्ला है, माइती छुट्ला है, सम्धीहरूको मतभेदमा माइती छुट्ला है। दाइजो पनि दिएकै छ, केटी पनि पढेकै छ, जे भन्दा सबै उसले कुरा पनि मानेकै छ। थाहा छैन किन सधैँ झगडा हुन्छ है, थाहा छैन किन उसले रिसाएको छ है, सिमानाको द्वन्द्वमा माइती छुट्ला है, माइती छुट्ला है, माइती छुट्ला है, सिमानाको द्वन्द्वमा माइती छुट्ला है। निर्णय गर्नुभन्दा पहिला कुरा राम्रोसित सोच्नुस्, दुवैजना सम्धि मिली छलफल राम्रोसित गर्नुस्। लेनदेन दुईतिरको सहमति राम्रोसँग गर्नुस्, भविष्य जोखिममा राख्नुभन्दा सम्धि सम्धि कुरा मिलाउनुस्। सधैँ किन झगडा हुन्छ थाहा छैन है, सधैँ किन झगडा हुन्छ थाहा छैन है, घर झगडाको झन्झटमा माइती छुट्ला है, माइती छुट्ला है, माइती छुट्ला है, सम्धीहरूको मतभेदमा माइती छुट्ला है। सर सुन्दै हुनुहुन्छ?
सुनिरहेको छौँ, सुनिरहेको छौँ, रमाइलो भइरहेछ।
जहाँ नाता गोता हुन्छ लेनदेन सबै हुन्छ, जहाँ नाता गोता हुन्छ लेनदेन सबै हुन्छ, तल माथि यस्तै हुन्छ, मान्छे भए मान्छेलाई चिन्नु पर्छ है, मान्छे भए मान्छेलाई चिन्नु पर्छ है।
आत्मीयताको नातालाई नछुटाउनुहोस् है। तीर्थस्थल यो धरतीलाई विदेश नबनाउनुहोस् है। भिसा पासपोर्ट लागू गरी दूरी नबढाउनुहोस् है। आफ्नो धर्म आफ्नो संस्कृति नबिर्सिनुहोस् है। आफ्नो धर्म आफ्नो संस्कृति नबिर्सिनुहोस् है। आक्रोशमा आएर हामी जनता नगुमाउनुहोस् है। सम्धिहरूको मतभेदमा माइती छुट्ला है, माइती छुट्ला है, माइती छुट्ला है। सिमानाको द्वन्द्वमा माइती छुट्ला है। हस्त, धन्यवाद।
राम्रो राम्रो संगीताजी।
ल एकदमै राम्रो है, एकदम राम्रो, रमाइलो। ल
प्रेमिल रचनाहरू, सामाजिक विकृतिका विसङ्गतिका रचनाहरू धेरै वाचन गरियो। आज अलिकति हास्यलाई पनि समेटौँ भन्ने सोचले हास्यलाई पनि अलिकति मिलाउने कोसिस गरेको छ। दिउँसो झगडा गरम, राति सँगै टाउको जोडी डिनर लिम, जनतालाई उल्लु बनाई अधिकार जति सबै ठुल्दाईलाई दिउँ। दिउँसो झगडा गरम, राति सँगै टाउको जोडी डिनर लिउँ, जनतालाई उल्लु बनाई अधिकार जति ठुल्दाईलाई दिउँ। चाङचुङलाई पनि चित्त नबुझाई कहाँ भएको छ र, चाङचुङलाई पनि चित्त नबुझाई कहाँ भएको छ र, मोबाइल उत्तरकै लिम तर हाल्नुपर्छ मोदीकै सिम, मोबाइल उत्तरकै लिम तर हाल्नुपर्छ मोदीकै सिम। अर्को, कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ। कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ। अर्को, पिउँदा पिउँदै ढिलो भयो घर पुगे राति, श्रीमतीले कठालो समाई हानी चार लाती। पिउँदा पिउँदै ढिलो भयो घर पुगे राति, श्रीमतीले कठालो समाई हानी चार लाती। मैले पनि भनिदिइहालेँ रक्सी खाएको झोकमा, मैले पनि भनिदिइहालेँ रक्सी खाएको झोकमा, तँ भन्दा त दो बाटो कि भट्टीवाली जाति, तँ भन्दा त दो बाटो कि भट्टीवाली जाति।
कडा कडा,
अर्को, राति स्वास्नी कोल्टे फर्केपछि अर्काकी स्वास्नीलाई प्यारी भन्छ, रातभरि कतिजनालाई बसमा पारे बिहान औँला भाँचेर गन्छ। राति स्वास्नी कोल्टे फर्केपछि अर्काकी स्वास्नीलाई प्यारी भन्छ, रातभर कतिजनालाई बसमा पारे बिहान औँला भाँचेर गन्छ। नारी जननी हुन् नबुझ्नेले लेखेर कसरी समाज परिवर्तन गर्ला, नारी जननी हुन् नबुझ्नेले लेखेर कसरी समाज परिवर्तन गर्ला। रातभर फेसबुकमा नाङ्गिएपछि बिहान मर्यादा पुरुष श्रीराम बन्छ, रातभरि फेसबुकमा नाङ्गिएपछि बिहान पख मर्यादा पुरुष श्रीराम बन्छ। र अन्तिम मेरो एउटा मुक्तक छ, मान्छेले मान्छेलाई विभेद गर्छ जातको बिल्ला भिराएर, आफ्नो जातलाई उच्च ठान्छ अर्काको जात गिराएर। मान्छेले मान्छेलाई विभेद गर्छ जातको बिल्ला भिराएर, आफ्नो जातलाई उच्च ठान्छ अर्काको जात गिराएर। 21औं शताब्दीमा पनि छुवाछुतमै बल्झिरहेछौँ हामी, 21औं शताब्दीमा पनि छुवाछुतमै बल्झिरहेछौँ हामी। कहिले बन्ला सुन्दर समाज खै यसै गरी बाटो भिराएर, कहिले बन्ला सुन्दर समाज खै यसै गरी बाटो बिराएर। धन्यवाद प्रेमजी।
वाह वाह, ल गजब। धेरै धेरै धन्यवाद हाम्रो निर्मल सरलाई पनि।
कविता, कथाहरू, लघुकथा लेख्छु। म मैती देवीमा बस्छु, काठमाडौँ। मेरो कविताको शीर्षक यस प्रकार, सार्थक यात्रा। सार्थक यात्रा। तिमीले देखेको बाटो समातेर हिँडेको थिएँ, तिमीले देखेको बाटो समातेर हिँडेको थिएँ। हृदयको स्पन्दनहरूमा सप्तरङ्गी सपनाहरू, सप्तरङ्गी सपनाहरू हुर्कन सुरु गर्न थाले, सप्तरङ्गी सपनाहरू हुर्कन सुरु गर्न थाले। साह्रै चित्त दुखेर आउँछ, साह्रै चित्त दुखेर आउँछ। साँघुरा बाटाहरू अवलम्बन गर्नुपर्दा, साँघुरा बाटाहरू अवलम्बन गर्नुपर्दा बीच बीचमा अनेकन तगाराहरू तेर्सिए, बीच बीचमा अनेकन तगाराहरू तेर्सिए। भर्खर बामे सरेका पाइलाहरू, भर्खर बामे सरेका पाइलाहरू सुस्तरी हिँड्न थाल्दा सर्प जस्तै गुजुर्तेर, सर्प जस्तै गुजुर्तेर बाटाहरू अति दुष्प्रयास भए, बाटाहरू अति दुष्प्रयास भए। आगोको मुस्लोले बाटो छेक्ने, आगोको मुस्लोले बाटो छेक्ने, तर रोकिएन कदापि पाइलाहरू, रोकिएन कदापि पाइलाहरू। पन्छाएर हरेक बाधाहरू, पन्छाएर हरेक बाधाहरू अचेल सहज बनाउन प्रयत्नमा छु, पन्छाएर हरेक बाधाहरू अचेल सहज बनाउन प्रयत्नमा छु। हो नि अथक यात्राहरू, हो नि अथक यात्राहरू हृदयको प्रसन्नताले, हो नि अथक यात्राहरू हृदयको प्रसन्नताले उल्लासित स्पन्दनहरूले, उल्लासित स्पन्दनहरूले सङ्केत गरिरहेका छन् कि, सङ्केत गरिरहेका छन् कि म समस्त मानव जीवनलाई, म समस्त मानव जीवनलाई उल्लासमय बनाउन लागिरहेको छु, म समस्त मानव जीवनलाई उल्लासमय बनाउन लागिरहेको छु। जसरी प्रवासीका नेपाली मनहरूले, जसरी प्रवासीका नेपाली मनहरूले थोरै खुसियाली बटुलेरै, थोरै खुसियाली बटुलेरै आफू र अरूलाई, आफू र अरूलाई आनन्दित बनाइरहेका छन् कि, आनन्दित बनाइरहेका छन्, आनन्दित बनाइरहेका छन्। धन्यवाद, नमस्कार।
राम्रो राम्रो
राम्रो।
सधैँ नै हरिको, पेटमा त्यो बास होस् सधैँ नै हरिको, दिमागमा ज्ञान होस् सधैँ नै भरिको। दुनियाँ सारा मान्छ कुरा पनि खान्छ, दुनियाँ सारा मान्छ कुरा पनि खान्छ, इज्जत पक्का मिल्छ देवता सरीको, इज्जत पक्का मिल्छ देवता सरीको। दोस्रो मुक्तक छ, आफ्नो औकात हेरी परी खोजे बेस, आफ्नो औकात हेरी परी खोजे बेस, तल माथि पर्यो कि त लाग्यो ठेस, जगटा गोडिन्छन् वनिवास पक्का, जगटा गोडिन्छन् वनिवास पक्का, उजाड जिन्दगीमा बाँकी हुन्न शेष, उजाड जिन्दगीमा बाँकी हुन्न शेष। तेस्रो मुक्तक छ, पदमाथि आसीन मदभन्दा ज्यादा, पदमाथि आसीन मदभन्दा ज्यादा, लाग्यो पदको मात बने दुष्ट ब्याधा, लाग्यो पदको मात बने दुष्ट ब्याधा, डुबाए मुलुक यो इतिहास त्यो साक्षी, डुबाए मुलुक यो इतिहास त्यो साक्षी, सल्लाहकार पनि सुन्ने उनकै प्यादा, सल्लाहकार पनि सुन्ने उनकै प्यादा। मेरो अन्तिम र चौथो मुक्तक छ, ममताका खानी सीता राधा रानी, ममताका खानी सीता राधा रानी, थिए कृष्ण अनि राजा राम ज्ञानी, अनुयायी आज रावण कंसमती, अनुयायी आज रावण कंसमती, चलेन यो संसार परम्परा धानी, चलेन यो संसार परम्परा धानी। धन्यवाद, नमस्कार।
ल, एकदम राम्रो, धेरै धन्यवाद हाम्रो शैलेन्द्र दाईलाई।
समयको छालले बन्यो कहानी आज, समयको छालले बन्यो कहानी आज, कहरको वर्षाले रुज्यो बिहानी आज, पाखामा देखियो भेट्यो दन्केको आगो, पाखामा देखियो भेट्यो आज दन्केको आगो, यही दर्दको आँसुले भिज्यो सिरानी आज। दुःखमा सुखमा हुन्छ भन्नेहरू पनि, दुःखमा सुखमा हुन्छु भन्नेहरू पनि छाडेर टाढै नै भागे लाज नमानी आज। फुटेको टुटेको जोडिँदैन कहिले, फुटेको टुटेको जोडिँदैन कहिले, धोका दिने धेरै हुन्छन् आफ्नै मानी आज। माटाको भर ढुङ्गा, ढुङ्गाको भर माटो, राखौँ सहारा अब त छानी छानी आज। व्यस्त छ हेर संसार पनि युद्ध गर्न, व्यस्त छ हेर संसार पनि युद्ध गर्न, कलुषित नै फ्याँक्ने बनाऊ बानी आज। हार गुहार गर्दैछन् सडक पेटी गल्लीमा, हार गुहार गर्दैछन् सडक पेटी गल्लीमा, दधिची ऋषि जस्तै बनाऊ दानी आज, दधिची ऋषि जस्तै बनाऊ दानी आज। सहयोग गर्ने हातहरू फैलिरहेका छन्, सहयोग गर्ने हातहरू फैलिरहेका छन्, भ्रष्टाचारको जरो गड्यो जानी जानी आज, भ्रष्टाचारको जरो गड्यो जानी जानी आज। धन्यवाद।
ल,
मिल्छ भने मैले
राम्रो राम्रो।
राम्रो।
एउटा मुक्तक भन्छु है, यदि टाइम छ भने, किनभने यस पछाडि आफै जान्छ।
एउटा सानो दुईटा मात्रै छ। सुन्दर आँखामा पोखियो रात, सुन्दर आँखामा पोखियो रात, बगरले गरिरह्यो नदीसँग बात, सम्बन्धका चित्रहरू गरिरहँदा, सम्बन्धका चित्रहरू गरिरहँदा एक्कासी किन भयो होला घात। बिराम फेरि अर्को छ एउटा लास्ट। बिरामी समय अचेल खुसी देख्दिन कतै, बिरामी समय अचेल खुसी देख्दिन कतै, तिमीले बालेको दियो, तिमीले बालेको दियो बलोस् छेक्दिन कतै, आफ्नो मुस्कान पनि बिरानो भयो जताततै, आफ्नो मुस्कान पनि बिरानो भयो जताततै, बरु मेट्छु जीवनका पानाहरू लेख्दिन कतै, बरु मेट्छु जीवनका पानाहरू लेख्दिन कतै। धन्यवाद।
ल गजब गजब।
शर्मा अर्याल, तानसेन नगरपालिका वार्ड नम्बर 9 मा म बस्छु। म सेवानिवृत्त राष्ट्र सेवक कर्मचारी। सर, मैले कविता वाचन गर्ने अनुमति चाहन्छु सर।
ल हस् सर, सुरु गरौँ।
साना साना छोटा छोटा दुईटा छ सर। भ्रष्टाचारी अपराधीको नामै लिन हुन्न, भ्रष्टाचारी अपराधीको नामै लिन हुन्न, पारो चढ्छ सरकारलाई पक्री लान्छ थुन्न, पारो चढ्छ सरकारलाई पक्री लान्छ थुन्न। लय हाली सङ्गीतका गीत मिठो धुन, लय हाली सङ्गीतका गीत मिठो धुन, भ्रष्टाचारको विरुद्धमा गाउन हुँदै हुन्न, भ्रष्टाचारको विरुद्धमा गाउन हुँदै हुन्न, न्यायप्रेमी जनतालाई पक्री लान्छ थुन्न, न्यायप्रेमी जनतालाई पक्री लान्छ थुन्न। खरबौँको भ्रष्टाचार एनसेलमा भएको छ, खरबौँको भ्रष्टाचार एनसेलमा भएको छ, एमसिसीको आधा अरब ल्याउन लिसो लाग्छ, एमसिसीको आधा अरब ल्याउन लिसो लाग्छ। भ्रष्टाचारीहरूलाई कारवाहीको सट्टा, भ्रष्टाचारीहरूलाई कारवाहीको सट्टा तराजुमा जोख्न थाले हाम्रा नेता कस्ता, तराजुमा जोख्न थाले हाम्रा नेता कस्ता। जनताले एमसिसीलाई भन्छन् ल्याउन हुन्न, जनताले एमसिसीलाई भन्छन् ल्याउन हुन्न, सरकार डुक्रिरहेछ नल्याई छोडिँदैन, सरकार डुक्रिरहेछ नल्याई छोडिँदैन। भ्रष्टाचारीहरूलाई लगोस् कोरोनाले, भ्रष्टाचारीहरूलाई लगोस् कोरोनाले, भन्न थाले जनताले युट्युबमा हाले, भन्न थाले जनताले युट्युबमा हाले। अदालतमा अङ्कुश लाग्यो अब न्याय हुन्न, अदालतमा अङ्कुश लाग्यो अब न्याय हुन्न, नेता पुगे अदालतमा न्यायाधीश बन्न, नेता पुगे अदालतमा न्यायाधीश बन्न। कोरोनाको औषधि र स्वास्थ्य सामानमा, कोरोनाको औषधि र स्वास्थ्य सामानमा राम राम यस्तो बेला मन्त्रीजीको काम, राम राम यस्तो बेला मन्त्रीजीको काम। अभिव्यक्ति स्वतन्त्रता संविधानको मर्म, अभिव्यक्ति स्वतन्त्रता संविधानको मर्म, कानुनमा भए पनि व्यवहारमा छैन, कानुनमा भए पनि व्यवहारमा छैन। आक्रोशित जनता छन् गरिबका व्यथा, आक्रोशित जनता छन् गरिबका व्यथा, त्यसैलाई त हान्न थाले नेता दाइले जुत्ता, त्यसैले त हान्न थाले नेता दाइले जुत्ता। तिललाई पहाड बनाई दिन्छ उचालेर, तिललाई पहाड बनाई दिन्छ उचालेर, पहाडलाई तिल बनाई दिन्छ सम्झाएर, पहाडलाई तिल बनाई दिन्छ सम्झाएर। सर, एउटा छोटो अर्को छ, यो शार्दुल विकृत छन्दमा यो अहिलेको चाहिँ जुन कोरोनाले दिएको समस्याका विषयहरूमा मैले दुई चारवटा कविता लेख्ने प्रयास गरेको छु। यो शार्दुल विकृत छन्दमा छ।
ए ल सुनाउनु।
यो व्यथा छ सर यसको। सारा यत्न प्रयत्न निष्फल नहोस् विज्ञानका ज्ञानका, सारा यत्न प्रयत्न निष्फल नहोस् विज्ञानका ज्ञानका, आयुर्वेद बताउला कुन विधि होला जरा केही बुटा। त्राही त्राही छ विश्व सङ्कट ठुलो यही कोरोनाले पुरा, हो यो व्याधि विचित्र विश्वभरमा आयो सतायो पुरा। भन्दैछन् सरकार विश्वभरका जनता बचाउँ भने, सारा यत्न प्रयत्न सम्भव हुने सुन्छौँ गरेका पनि। आफै बन्नु नागरिकले बाँचौँ बचाउँ भने, गर्नुपर्छ उपाय यो बखतमा आफै चनाखो बने। धौ हात किनेर साबुन दली मिल्दैन आत्तिकन, लाउँ मास्क किने सुरक्षित बनाऊ है सास फेर्दा झन। भो हुन्न नखाउँ होटल पसी नाना थरी व्यञ्जन, छोप्लाई अलमस्त भइकन हिँडे त्यो कोरोना सल्किन। धेरै होस पुर्याउँछौँ यदि भने सक्दैन यसले छुन, भित्रै बस्नु छ छैन खाना घरमा सरकार लागोस् दिन। पहिले रोग हटाउँ, अहिले रोग हटाउँ सम्भव हुने गर्दै गरौँ चिन्तन, बाँकी काम विकासका बरु पछि गर्दै गरौँला पुनः। यो संवेदना मानवीय योगै हो यो चुनौती ठुलो, किम कर्तव्य विमूढ चिन्तित बन्यो शक्ति ठुलो विश्वको। हाम्रो राष्ट्र गरिब देश जनता बसन गरी भाकल, पर्दैछौँ भगवानको भर कति टर्ला र के सङ्कट। पहिले भन्नु छ सावधान जनता सरकार संरक्षक, आनी बानी सुधार्नु पर्छ सबले भाग्ने छ यो निश्चित। त्राईभित्र शरीरमा छ बलियो, शक्तिभित्र शरीरमा छ बलियो, हामी बने संयम सक्छौँ योग गरौँ फुरुक्क मनमा चिन्ता नराखिकन। अहिले मानव सभ्यता बिच नयाँ आयो चुनौती ठुलो, हो यो प्राकृत खेल विश्वभरमा मास्दैछ नाच्दैछ यो। अहिले ताण्डव नृत्य यो फनफनी नाच्दैछ घुम्दैछ यो, गर्दै ताण्डव नृत्य यो फनफनी नाच्दैछ घुम्दैछ यो। लागौँ जोखिम टार्न युद्ध स्तरमा भाग्ला नभाग्ला कसो, सारा विश्व ब्रह्माण्ड नै प्रकृतिको सञ्जालभित्रै छ यो। यसको शक्ति अजेयको छ बलियो प्रभुत्व त्रिलोकको। यसका संरचना विधान विधिका सत्ता छ प्राकृतिको। जे चाह्यो उही गर्छ रोक्छ कसले होला र के नाथको, जे चाह्यो उही गर्छ रोक्छ कसले होला र के नाथको, होला र के नाथको। धन्यवाद।
राम्रो राम्रो।
राम्रो छ, राम्रो।
समसायिक हास्य व्यङ्ग्य रमाइलो।
राम्रो राम्रो राम्रो।
घर मेरो मूल घर विराटनगर हो। मेरो जन्मस्थल खोटाङ। अहिले चाहिँ म घटेकुलोमा बस्छु, सामुदायिक भवनभन्दा अलिकति माथितिर। मैले एउटा सानो कविता लिएर आएको छु। खासै कवि चाहिँ होइन, म अलिअलि कोर्ने मात्रै गरेको छु, नमिल्न पनि सक्छ।
ठिक छ, सुनौ।
कविताको शीर्षक छ एउटा ढुङ्गो हुँ म। ढुङ्गो हुँ म पग्लन्छु, आगोभित्र म फुल्दछु। ढुङ्गो हुँ म पग्लन्छु, आगोभित्र म फुल्दछु। जड षड्यन्त्र पूर्जामा ऊर्जा चैतन्य खुल्दछु। म आशा र भरोसाका रङ्ग रेखा खोल्दछु। सेवा जनमुखी मेरो सदाचार सुशील्दछु। सुवासनमुखी मेरो सदाचार सुशील्दछु। लोभ लालचको होइन, लोभ लालचको होइन, छैन लप्पन छप्पन, भाषा फरासिलो हो आवास नआओस् कहिले बडप्पन। दूरदृष्टि मलाई देऊ तिम्रै बाटो सिँगार्दछु। दिगो निम्ति मलाई देऊ सपना साकार पार्दछु। तिम्रै अटल आस्थाको प्रतिमूर्ति म एउटा, तिम्रै अटल आस्थाको प्रतिमूर्ति म एउटा, अन्तरङ्ग छिचोलेको अनुभूति म एउटा, अन्तरङ्ग छिचोलेको अनुभूति म एउटा। अर्को एउटा छ समय।
अहिले
समयभन्दा आफू।
आरम्भको यो कार्यक्रममा हामीलाई पनि सम्झिनुभयो। म विशेष आभार व्यक्त गर्न चाहन्छु सिता बिष्ट कार्कीज्यूलाई। सम्झिनुभयो, यो कार्यक्रम सम्झाइदिनु भयो अनुसार उपस्थित छु। म चन्द्रकन्त न्यौपाने, शिक्षा साहित्य तथा स्वास्थ्य प्रतिष्ठान पाल्पाको महासचिव। म पेसाले शिक्षक हुँ, पढाउँछु। सम्पूर्ण उपस्थित साहित्य अनुरागी मित्रहरूमा हार्दिक नमन गर्दै म एउटा गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रतिक्रियाको लागि पछि प्रतिक्रियाको अपेक्षा समेत गर्दछु। सुन्दैछु म दक्षिणकाले सरकार फेर्ने गरे, सुन्दैछु म दक्षिणकाले सरकार फेर्ने गरे, ओली बालाई हटाएर अर्कोलाई हेर्ने गरे। उनीहरूकै इसारामा चल्थ्यो अरे देश हिजो, उनीहरूकै इसारामा चल्थ्यो अरे देश हिजो, नसुनेमा तिनका कुरा लगौटीले बेर्ने अरे। धुरा काला पानी लिपुलेक निलिसक्यो, लिम्पियाधुरा काला पानी लिपुलेक निलिसक्यो, नउठाए सीमा विवाद बल्ल उसले टेर्ने गरे, नउठाए सीमा विवाद बल्ल उसले टेर्ने गरे। हाम्रो जग्गा घिच्दा पनि होइन भन्छ लाज नमानी, हाम्रो जग्गा घिच्दा पनि होइन भन्छ लाज नमानी, उत्तरी कुरा नसुनेमा चाइना तेर्को, उत्तरी कुरा नसुनेमा बल्ल शब्द केर्ने गरे। अरिङ्गाल पठाउला होस गरी बस है अब, अरिङ्गाल पठाउला होस गरी बस है अब, भन्दैछन् वीर गोर्खालीले काला पानी घेर्ने गरे, भन्दैछन् वीर गोर्खालीले काला पानी घेर्ने गरे, उत्तरी कुरा नसुनेमा बल्ल शब्द केर्ने गरे, नउठाए सीमा विवाद बल्ल उसले टेर्ने गरे, नसुनेमा तिनका कुरा लगौटीले बेर्ने गरे, ओली बालाई हटाएर अर्कोलाई हेर्ने गरे, ओली बालाई हटाएर अर्कोलाई हेर्ने गरे। धन्यवाद।
गजब गजब। अहिलेको तातो तातो विषयवस्तुमा सरले चाहिँ होइन बनाउनु भएछ। आज पाल्पाका दुईटै साथीकै चाहिँ हास्य व्यङ्ग्यकै लाइनमा आए। सरलाई पनि धेरै धेरै धन्यवाद।
म पोखराबाट। आज म।
मैले यो 10 वर्ष अगाडि रचेको हो।
ल सुनौ न त।
सुरु गरेँ है त। हेराई आफ्नै आफ्नै हो साथी, हेराई आफ्नै आफ्नै हो साथी, रोजाई आफ्नै आफ्नै हो साथी, रोजाई आफ्नै आफ्नै हो साथी। कैयौँका हुन्छन् तिता मिठा पल, कैयौँका हुन्छन् तिता मिठा पल, भोगाई आफ्नै आफ्नै हो साथी, भोगाई आफ्नै आफ्नै हो साथी। महल भन्दा झुपडी नै प्यारो, महल भन्दा झुपडी नै प्यारो, बसाई आफ्नै आफ्नै हो साथी, बसाई आफ्नै आफ्नै हो साथी। कहिले उकालो कहिले ओह्रालो, कहिले उकालो कहिले ओह्रालो, थकाई आफ्नै आफ्नै हो साथी, थकाई आफ्नै आफ्नै हो साथी। कर्णाली मेची कोशी बहेछ, कर्णाली मेची कोशी बहेछ, बगाई आफ्नै आफ्नै हो साथी, बगाई आफ्नै आफ्नै हो साथी। अन्तिम शेर। नसम्झु भन्छु अतीतका वेदना, नसम्झु भन्छु अतीतका वेदना, रुवाई आफ्नै आफ्नै हो साथी, रुवाई आफ्नै आफ्नै हो साथी, हेराई आफ्नै आफ्नै हो साथी। हवस् त, धन्यवाद, नमस्कार सम्पूर्ण।
एकदम धेरै वाह वाह भन्ने खालकै नै छ, रमाइलो एकदम र मिठो स्वरमा तपाईँले सुनाइदिनु भयो।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हार्दिक।
अब
अस्ति पनि कोरोना सम्बन्धी नै सुनाएको थिएँ क्यारे, त्यो कोरोना सम्बन्धी नै अर्को केही अलिक टक्क अडिएको समय। सपनाहरू पुरा गर्ने न्युमा मानिस जीवनमा धेरै जोतियो। सपनाहरू पुरा गर्ने न्युमा मानिस जीवनमा धेरै जोतियो। सपनाको साकार स्वरूप प्राप्त गर्ने न्युमा आफ्नो लागि त के परिवारको लागि समेत बाँच्न सकेको छैन ऊ। खुल्ला आँखाले देखेका सपना पुरा गर्न र आकाशको तारा झार्नु उस्तै छ उसका लागि। खुल्ला आँखाले देखेको सपना पुरा गर्नु र आकाशको तारा झार्नु उस्तै छ उसका लागि। सपनाले जोताइरह्यो मानिसलाई गधा जस्तै बनाएर। खानु त के थियो र एक पेट न हो अगाउने, लाउनु त के थियो र एक झुम्रो न हो लाज छोप्ने।
तर समृद्ध जीवनको सपनाको जिजीविषाले जोताइ नै रह्यो मानिसलाई। सपनाले मानिसलाई गाउँबाट सहर पठायो, सहरबाट विदेश पठायो, 60-70 डिग्रीको तातोमा बाँच्न सिकायो। जोतिँदा जोतिँदा गधा भएको मानिस, जोतिँदा जोतिँदा गधा भएको मानिसको हाल घर देशमा एक्लो बाँचेको वृद्ध वृद्ध आमा, वृद्ध बाबुआमा, लास उठाउने समेत युवा नभएको युवाविहीन गाउँ, बाली नाली विहीन नाङ्गा खेतबारी, श्रीमान श्रीमतीको बैंसको आगोले पोलेको तन, आगोले जलेर खरानी भएको घर बनाउन हिँडेका बाबु आमाको अभागी सन्तान, यी सबै घटनामा भगवान साक्षी छन्। यी सबैमा भगवान साक्षी छन्। साक्षी भगवानलाई दया लागेछ, कोरोनालाई देवदूत बनाएर पठाइदिए धरतीमा। र त आज युवा आफ्नै देशमा, आफ्नै गाउँघरमा, आफ्नै वृद्ध मातापिताका साथ आफ्नै बाँझा घर खेतबारीमा फर्किन पाएका छन्। यो बेला समय उल्टो बगेको हो कि सुल्टो, यो बेला समय उल्टो बगेको हो कि सुल्टो, म भने रणभुल्लमा छु। धन्यवाद।
वाह वाह, एकदम
राम्रो राम्रो शशीजी, राम्रो।
हस्, धन्यवाद।
राम्रो तरिकाले त्यसलाई प्रस्तुत गर्नुभयो हाम्रो कोरा।
लोकलाई देखाउनेमा लाज हुन्न कसै गरी। यो नेपाली सोसाइटीमा भएका कुराहरूलाई अलिकति मैले सटाइरिकल पाराले कविताको रूपमा प्रस्तुत गर्दछु। लोकलाई देखाउनेमा लाज हुन्न कसै गरी, बकबकाउँछ मुखले मनमा चल्छ अनेक थरी, बकबकाउँछ मुखले मनमा चल्छ अनेक थरी, देखाउने सधैँ गर्छ भन्ने पर्छ लोकैधरी, देखाउने सधैँ गर्छ भन्ने पर्छ लोकैधरी, नदेखाउने देखिन्न जति सुकै गरे पनि, नदेखाउने देखिन्न जति सुकै गरे पनि। अरूलाई अर्ती दिनेले आफ्नै कर्तव्य नभुलनु, अरूलाई अर्ती दिनेले आफ्नै कर्तव्य नभुलनु, कतै पराई ठान्नेले भलो गर्ला नबिर्सनु, कतै पराई ठान्नेले भलो गर्ला नबिर्सनु। आखिर सानो नताक्नेले ठुलोमै भर पर्दछ, आखिर सानो नताक्नेले ठुलोमै भर पर्दछ, फालेको वस्तु नै कहिल्यै अमूल्य हुन सक्दछ, फालेको वस्तु नै कहिले अमूल्य हुन सक्दछ। आफ्नालाई नदेख्नेले अरूलाई गुणी ठान्दछ, आफ्नालाई नदेख्नेले अरूलाई गुणी ठान्दछ, कतै केही नपाएमा उछित्तो काट्न थाल्दछ, कतै केही नपाएमा उछित्तो काट्न थाल्दछ। बाहिर राम राम नजप्नेले पाप गर्छ नठाननु, बाहिर राम नाम नजप्नेले पाप गर्छ नठाननु, विष्णु सहस्र नाम जप्नेले धर्मै गर्छ नबुझनु, विष्णु सहस्र नाम जप्नेले धर्मै गर्छ नबुझनु। Thank you so much Prem sir. Second टाइमको लागि यही हो मेरो कविता।
ल, धेरै धेरै धन्यवाद हाम्रो विदुर सरलाई।
Thank you.
मैले यसलाई गीत बनाएको छु।
ल, गीतैमा सुनौ न।
असारै लाग्यो भन्दैछन् सबै, खै खेता कता छ, बिउ र हालो बोक्ने खेताला देख्न नि गाह्रो छ। हो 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 हा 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 हा, हो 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 हो। खेतै र भरे घर छन् टम्मै बाटो मैदान सारा पमा, हा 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 हा, सारा पन्ध्रमा। असारै लाग्यो भन्दैछन् सबै, खै खेता कता छ, हिलोमा खेल्न जाउँ भने पनि कता छ थाहा छैन, हिलोमा खेल्न जाउँ भने पनि कता छ थाहा छैन। दही र चिउरा घरैमा बसी खानै मन छैन। हो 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 हा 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 हा, खानै मन छैन।
छुपुमा छुपु खेतेर रोप्ने कसरी थाहा छैन। गाउँमा खेत बाँझै छन् तर जानै मन छैन। हो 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 जानै मन छैन। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो। छुपुमा छुपु हेर्दैमा दिग लाग्यो। हो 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 हेर्दैमा दिग लाग्यो। असारै लाग्यो भन्दैछन् सबै खै खेत कता छ। बिउ र हलो बेच्ने खेताला देख्न नि गाह्रो छ। हो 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 देख्न नि गाह्रो छ। धन्यवाद।
राम्रो राम्रो
राम्रो छ। हामीले आज
गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेद्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खोज्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू, देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर, जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। अर्को, आमाको गुण देख्छन् सबै बाबु ओझेल परेको छ, बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। आमाको गुण देख्छन् सबै बाबु ओझेल परेको छ, बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। अरूको लाख आमाको काख भन्छन् सबै, अरूको लाख आमाको काख भन्छन् सबै, तर बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ, बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ। अर्को, घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने सोच्थे, छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने सोच्थे, अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो, अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो। ढिँडो भए पुग्छ मलाई आँटो भए पुग्छ, श्रम गर्न खेतबारीको पाटो भए पुग्छ। ढिँडो भए पुग्छ मलाई आँटो भए पुग्छ, श्रम गर्न खेतबारीको पाटो भए पुग्छ। देश छोडी अब कहिल्यै विदेश जान्न म, देश छोडी अब कहिल्यै विदेश जान्न म, यो जन्म मलाई देशकै माटो भए पुग्छ, यो जन्म मलाई देशकै माटो भए पुग्छ। अन्तिम प्रेमिल छ, निष्पक्ष यो जिन्दगीमा तिमीले प्रेमदीप बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। निष्पक्ष यो जिन्दगीमा तिमीले प्रेमदीप बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, मेरा घरमा तिम्रा हातका चुरा बज्न थालेपछि। धन्यवाद।
वाह वाह, ल एकदम
राम्रो राम्रो। पहिलो मुक्तक छ, रोगले भन्दा पनि बढी हल्लाले छुँदो रहेछ, मिसाइल हान्ने पनि क्वाँ क्वाँ रुँदो रहेछ। रोगले भन्दा पनि बढी हल्लाले छुँदो रहेछ, मिसाइल हान्ने पनि क्वाँ क्वाँ रुँदो रहेछ। एटम बम नै किन पो चाहियो सिद्ध्याउन, एटम बम नै किन पो चाहियो सिद्ध्याउन, हतियारविहीन कोरोना पर्याप्त हुँदो रहेछ, हतियारविहीन कोरोना पर्याप्त हुँदो।
वाह वाह वाह,
अब दोस्रो छ, कति चोट सहन्छस् त ए छाती, मैले आफ्नो छातीलाई भनेको छु। अब कति चोट सहन्छस् त ए छाती, एक्लै हुँदा पो हुन्छ कि त जाति। कति चोट सहन्छस् त ए छाती, एक्लै हुँदा पो हुन्छ कि त जाति। आफन्त मित्र सबै कुरा काट्छन् यहाँ, आफन्त मित्र सबै कुरा काट्छन् यहाँ, सुन्न सक्छस् त कति भाँति भाँति, सुन्न सक्छस् त कति भाँति भाँति। अब तेस्रो छ, पढेका छन् खै कति तर अरूलाई पढाउँछन् बाह्रखरी, मसिनो मोटो भद्दा सुरिलो स्वर सुनाउँछन् घरिघरि। पढेका छन् खै कति तर अरूलाई पढाउँछन् बाह्रखरी, मसिनो मोटो भद्दा सुरिलो स्वर सुनाउँछन् घरिघरि। रूप अनेक छन्, रूप अनेक छन्, चम्चे हुक्के ढोके नारद छुसी भडुवा। रूप अनेक छन्, चम्चे हुक्के ढोके नारद छुसी भडुवा। खोज्न जानै पर्दैन टाढा टाढा, खोज्न जानै पर्दैन टाढा टाढा, हेरे पाइन्छन् वरिपरि, हेरे पाइन्छन् वरिपरि। अब चौथो मुक्तक छ, चलाखी गरेर त नजरमा नजर जुदायौ, प्यासी रहेछौ र त नजरको प्यास बुझायौ। चलाखी गरेर त नजरमा नजर जुदायौ, प्यासी रहेछौ र त नजरको प्यास बुझायौ। तिमी छाया बनी जीवनभर छाइरह्यौ र पनि, तिमी छाया बनी जीवनभर छाइरह्यौ र पनि, खुसी अन्तै बिसायो तर दुःखमा मलाई रुवायो। खुसी अन्तै बिसायो तर दुःखमा मलाई रुवायो। धन्यवाद।
राम्रो दाइ, राम्रो राम्रो।
एकदम चोटिला।
एउटा सानो कविता चाहिँ मैले समय भनेर लिएर आएको छु। समयभन्दा आफूलाई बलवान ठान्छ मान्छे, समयभन्दा आफूलाई बलवान ठान्छ मान्छे, सृष्टिबाट यस्तो स्वभाव निमुखालाई हेप्छ मान्छे, ओह्रालो लागेको मृगलाई बाछाले खेदे जस्तै सधैँ शिखर चढुला झैँ ओर्लनेलाई हेप्छ मान्छे, सधैँ शिखर चढुला झैँ ओर्लनेलाई हेप्छ मान्छे। सोझो रुखलाई सबैभन्दा पहिला काट्छ मान्छे, विश्वासको घुम्टो ओढी नैतिकता नै बेच्छ मान्छे, विश्वासको घुम्टो ओढी नैतिकता नै बेच्छ मान्छे। अर्को सानो एउटा छ, चरा जस्तै जीवन। छैन चरा तर रित्तो पिँजडा किन राख्दैछु म नफाली, किन बस्दिरहेछु म आफूभित्र मनभित्र राग अझै पाली, देख्छु जग्गा जग्गा संसार जल्दैछ, देख्छु जग्गा जग्गा संसार अझै चल्दैछ, छिन्न भिन्न जस्किरहेछु, पोलिसक्यो आगोले तर म ढिलो निस्किएछु, पोलिसक्यो आगोले तर म ढिलो निस्किएछु। धन्यवाद।
ल गजब गजब, एकदम राम्रो।
ल राम्रो।
हामी चाहिँ यो कार्यक्रमको अन्तिममा आइ नै सक्यौँ। अब आज उपस्थित हुने सम्पूर्ण कविजन साथीहरूलाई म धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिएको म सूचना गर्दछु।
सर यो।